नमस्कार, एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवादको बारेमा। अब स्थायी कमिटीको बैठकले एउटा हल निकाल्छ भन्ने अपेक्षा थियो, तर स्थायी कमिटीको बैठक बसि नै रहँदाखेरि मन्त्री परिषदले सिफारिस गरिकन संसदको अधिवेशन अन्त्य गरिएको छ। अहिलेसम्मको ट्र्याक रेकर्डहरू हेर्ने हो भने सम्भवतः यसरी संसदको अधिवेशन अन्त्य भएको थाहा थिएन। न प्रतिपक्षलाई थाहा छ, न सत्ता पक्षलाई नै थाहा छ, न पार्टीकै नेताहरूलाई, न सभामुखलाई। तर संसदको ढोकामा अचानक यसरी तालचा लगाउनु पर्ने अवस्था किन आइपर्यो, यो एउटा प्रश्नको पछाडि खोज्दै जाने हो भनेदेखि फेरि कुरा आउँछ नेकपाको स्थायी कमिटीको बैठकमा नै। र सवालहरू अनेक उठेका छन्, जवाफहरू कम कम आइरहेका छन् र यो जवाफ नेकपाको स्थायी कमिटीको बैठकले खोज्नेछ अथवा नेकपाको स्थायी कमिटीको बैठक पनि अहिले जसरी संसदको अधिवेशन अन्त्य गरिएको छ यो पनि त्यसै गरी अन्त्य हुनेछ। आजको सवाल हामी मूलत यही विषयमा गर्नेछौँ र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य रघु पन्त। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
त्यो संसदको अधिवेशन अन्त्य हुँदैछ भन्ने थाहा थियो तपाईँलाई?
होइन, त्यहाँ अध्यक्षले भन्नुभयो, प्रचण्डजीले बैठक सुरु गरेपछि उहाँले के भन्नुभयो भने, मैले बिहान उहाँले संसद अधिवेशन गर्ने, अध्यादेश ल्याउने भन्ने कुरा सुनेपछि मैले गएर चाहिँ उहाँलाई केपी ओलीजीलाई चाहिँ प्रधानमन्त्रीलाई चाहिँ संसद अधिवेशन अन्त्य नगर्नुहोस्, बैठकमा आउनुहोस्, छलफल गरौँ, बसौँ, कुराकानी गरौँ, अहिले अन्त्य नगर्नुहोस्, यसरी राम्रो सन्देश जाँदैन भनेर भनेको। प्रधानमन्त्रीले सोचौँला भन्नुभयो, तर भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। ठ्याक्क संसद अधिवेशन अन्त्य भयो, सूचना टाँस भयो भन्ने खबर प्राप्त भयो। अनि बैठक चलेर दुईजनाको मात्र केशव बडालजी र अमृत बोहराजीले यसो विचार गरिसक्नु भएको थियो। त्यसपछि अध्यादेश आउने के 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 कुराहरू भएपछि त्यहाँ बैठकमा अलिकति आक्रोश उत्पन्न भयो। अनि त्यसपछि उहाँले चाहिँ ल पख्नुहोस् भनेर बैठक एकछिन स्थगन गरेर म प्रधानमन्त्रीसँग कुरा गर्छु भनेर उहाँ प्रधानमन्त्रीसँग कुरा गर्न जानुभयो। अनि त्यसपछि उहाँ राष्ट्रपति कहाँ जानुभयो। अनि राष्ट्रपतिसँग उहाँको एक घन्टा जति कुरा भयो। त्यहाँबाट फर्केर उहाँले बैठक सुरु गर्नुभयो। बैठक सुरु गर्दैपछि उहाँले राष्ट्रपतिसँग गरेको कुराकानीबारे हामीलाई जानकारी दिनुभयो। राष्ट्रपतिज्यूलाई चाहिँ उहाँले अघिल्लो पालि पनि अध्यादेश आयो, कसैलाई थाहा नदिकन, कुनै छलफल नभइकन अध्यादेश आयो। त्यो अध्यादेशले स्वयं राष्ट्रपतिज्यू तपाईँलाई पनि विवादमा पार्यो, सरकारलाई पनि विवादमा पार्यो, हामीलाई पनि विवादमा पार्यो र त्यो अध्यादेश त्यत्तिकै फिर्ता भयो, खारेज भयो। अब फेरि पनि अध्यादेश आउने जस्तो कुरा छ। त्यस्तो हो भने अब सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले सधैँ रोकिराख्न त सक्दैन, तर होल्ड गरेर छलफल गर्न उसको अधिकार क्षेत्रभित्रै पर्छ। त्यसैले त्यस्तो अध्यादेश आयो भने कमसेकम हामीलाई पनि जानकारी दिएर हाम्रो पनि राय सुनिदिनु होला, हाम्रो पनि विचार राख्ने मौका दिनुहोला भनेर उहाँले राष्ट्रपतिजीलाई आग्रह गर्नु। पहिलाको जस्तै आउनासाथ जसरी संसद अधिवेशन भयो, जसरी पहिलाको अधिवेशन भयो, त्यस्तो नहोस् भनेर मैले राष्ट्रपतिलाई आग्रह गरेँ भनेर बताउनु भयो। अनि के भन्नुभयो त राष्ट्रपतिले भनेर त्यहाँ बैठकमा साथीहरूले सोधे। उहाँले केही भन्नु भएन, यस नो केही भन्नु भएन, सुनि मात्रै राख्नुभयो भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि उहाँ फर्किनुभयो, त्यो बैठकमा उहाँले त्यही जानकारी दिनुभयो। अनि प्रधानमन्त्रीसँग अब त्यहाँ विभिन्न साथीहरूले कुराकानी गरेर कुराकानी भइरहेको थियो। प्रधानमन्त्रीले पनि होइन 2-3 दिन चाहिँ ल्याउनु न भन्नुभयो अरे। 2-3 दिन ल्याउनु भन्नु भन्यो भने त ल्याउन सक्छु भनेन हो, 2-3 दिनपछि ल्याउँछु भन्ने अर्थ पनि लाग्छ होइन। अब त्यसपछि हामीले के गर्यो भने अब हामीले आफ्ना कुराहरू बैठकमा राखेका छौँ, बैठक भएको छ उहाँकै लागि भनेर केन्द्रीय कार्यालयको सट्टा बालुवाटार प्रधानमन्त्री निवासमा बैठक भइरहेछ, उहाँ सबै बाहिर फेर सबै थोक गरिराख्नु भएको छ, बैठकमा आउनुहुन्न। अनि हामीले त्यो प्रश्न उठायौँ कि उहाँ त पार्टीको एक नम्बर अध्यक्ष हो, प्रधानमन्त्री पनि हो, उठेका प्रश्नहरूको सुन्ने, तिनीहरूको जवाफ दिने चलन हो। उहाँको अहिले जति आलोचना भएको छ त्योभन्दा धेरै आलोचना उहाँ स्वयंले झलनाथ खनाल प्रधानमन्त्री हुँदा गर्नुभएको छ। पार्टीका बैठकहरूमा मैले मेरो पुरानो त्यो टिप्पणी नोट पल्टायो भने फेला पर्छु, सञ्चार माध्यममा इन्टरभ्यू दिँदा भन्नुभएको छ खै हाम्रो पनि सरकार छ भन्ने सुनेको छु भन्ने जस्तो भनेर त्यसरी उहाँले सार्वजनिक रूपमा त्यो सरकारको बारेमा टिप्पणी गर्नुभएको छ।
हो, भन्नु
अहिले त्यो सरकारको बारेमा कसैले सार्वजनिक रूपमा त्यसरी टिप्पणी त गरेको छैन।
सरकारको काम कारबाहीप्रति यत्र भ्रष्टाचारका समाचारहरू आछन्, कोरोना नियन्त्रणमा प्रभावकारी काम हुन सकेका छैन, सुशासन भएको छैन, होइन, अब सरकारको गति भएन भन्ने गुनासो छ। तर पनि किन गुनासो छ भने यो सरकार हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हाम्रा साथीहरू मन्त्री हुनुहुन्छ छन्, यो सरकारले राम्रो काम गर्नुपर्छ भन्ने आशयले आएको छ। हामी कसैले खोइ सरकार छ भन्ने सुनिएको छ भनेर सडकमा त विरोध गर्दै हिँडेको छैनौँ। आफूलाई लागेको कुरा एउटा शिष्टाचारभित्र अनुशासनभित्र बसेर गरिरहेका छौँ। तर उहाँले त त्यसरी भन्नुहुन्थ्यो। अनि आज उहाँको सरकारको अलिकति आलोचना हुँदा त अनि झलनाथजी दिनभरि प्रधानमन्त्री दिनभरि बसेर टिपेर ती सबै सुन्नुहुन्थ्यो, एक शब्द फर्काउनुहुन्न थियो। उहाँको झलनाथजीको एउटा राम्रो गुण के छ भन्दा उहाँ असाध्यै राम्रो श्रोता हो, आफ्नो कुरा पनि राम्रै राख्नुहुन्छ र अरू नेताहरूभन्दा तुलनात्मकले बहुत गजबले जतिसुकै आलोचना गर्नुहोस् उत्तेजित नभइकन सुन्नुहुन्छ। सुनेर बस्नुभयो, टिप्नुभयो, त्यसलाई उचित ढङ्गले जवाफ पनि दिनुभयो, यस्तो होइन साथीहरूले उठाएको, यो त हाम्रो परम्परा नै हो। माधव नेपाल प्रधानमन्त्री हुँदा पनि आलोचना हुन्थ्यो, मनमोहनजी प्रधानमन्त्री हुँदा त्यति बुढो मान्छे लोकप्रिय सरकारको त आलोचना हुन्थ्यो, हामीले सुनेका छौँ। भनेपछि डेमोक्रेसीमा यो त हुन्छ। अनि यो सरकारको प्रधानमन्त्री चाहिँ आलोचनाभन्दा माथि, पार्टी पद्धतिभन्दा माथि, पार्टी विधिभन्दा माथि हो र होइन नि। साथीहरूले आलोचना गर्छन्, उहाँले मजाले बैठकमा बस्ने सुन्ने हो, तिनीहरूको जवाफ तर्कपूर्ण जवाफ दिएर साथीहरूको चित्त बुझाउने कुरा हो। सबैको उहाँले आफ्नो एन्सरले चित्त बुझाउनु हो, सिद्धिको कुरो। अहिले पनि त छ नि, आउने बैठक हो, यस्तो हो, यस्तो हो, कुराहरू यस्ता हुन् भनेर सबैको होइन जिज्ञासाको सबैको आलोचनाको जवाफ दिएर मलाई अझै साथीहरूले अहिले सबैले बहुमतले हट भन्नुभएको छ स्थायी कमिटीका साथीहरूले, तर समस्या यस्तो हो, म हट्दैमा समस्या समाधान हुन्छ भने म तयार छु, ल के गर्ने ल्याउनुहोस् भन्दाखेरि त को चाहिँ उहाँको शत्रु छ र? अब उहाँ त स्थायी कमिटी सिँगैलाई अवज्ञा गर्नुहुन्छ। अब समस्या यसरी आइरहेछ। पार्टीको पहिलो अध्यक्ष प्रधानमन्त्री भएको भएर उत्पन्न सबै समस्याहरू हल गर्नेमा अगुवाई गर्नुपर्ने त उहाँले हो नि, उहाँ त बैठकमा आइदिनुहुन्न। अब यहाँ पटक पटक साथीहरूले भन्नु हाम्रो यो सरकारको आलोचना कसलाई सुनाउने, प्रधानमन्त्रीसँग गुनासो छ, अब यही हुनुहुन्छ, प्रधानमन्त्रीकै लागि यो बैठक यहाँ राखेको उहाँले सजिलो होस् भनेर भन्दाखेरि यो त सरकार चलाउने पार्टी चलाउने तरिका त भएन नि। जस्तो सुकै चित्त नबुझे नि बैठकमा त पार्टीको नेता भएपछि बैठकमा बस्नु पर्यो, सुन्नु पर्यो। अब कसरी समस्याको समाधान हुन्छ भन्नुहोस् त?
प्रधानमन्त्री नै बस्नुहोस् भन्ने स्थायी कमिटीका सदस्यहरूको आग्रह चाहना होइन।
हो नि, बस्नै पर्छ,
प्रधानमन्त्री चाहिँ अब सुरुको दिनमा उहाँ आफूले मन्तव्य राख्नुभयो, त्यसपछिको बैठकमा आउनु भएन, त्यसपछिको बैठकमा 15 मिनट बस्नुभयो, त्यसपछिको बैठकमा एक दिन बस्नुभयो, हिजो जाँदै जानु भएन। यसले स्थायी कमिटी उहाँलाई रुचिरहेको छैन, चित्त बुझिरहेको छैन भन्ने त प्रष्टै सन्देश दियो नि।
प्रश्नै हो नि। त्यो त उहाँले त बैठक राख्नै चाहनुभएको थियो होइन। विधानअनुसार निश्चित प्रतिशत सदस्यहरूले लेखेर दिएपछि बैठक डाक्नुपर्ने यति दिनभित्र भनेर विधानको प्रावधान छ। उहाँले महिनौ बिताइदिनु भयो, गरेर दिएको छ स्थायी कमिटीका सदस्यहरूले।
20 जनाले हस्ताक्षर गरेर दिनुभयो।
त्यसमा फेरि मुख्य विषय के छ भन्दाखेरि उहाँको राजीनामा मागा हो र त्यहाँ हामीले लिखितमा छैन नि, हामीले त कोरोनाबारे छलफल गरौँ भन्ने थियो।
त्यो कोरोनाबारे छलफल गरौँ भनेर अनि राजीनामा चाहिँ यो कसरी टर्न भयो यो विषय?
उहाँकै अभिव्यक्तिले उहाँले जसरी मलाई विदेशसँग मिलेर हाम्रै पार्टीका नेताहरू सरकार ढाल्न लागेका छन् भनेपछि यो त स्थिति त अति भयो। अब यस्तो बोल्नै हुन्थेन, दुई देशसँगको सम्बन्धको दृष्टिकोणले पनि बोल्नु हुन्थेन, बिना प्रमाण आफ्ना नेताहरूप्रति त्यसरी आरोप लगाउनु पनि हुन्थेन। यो त एकदम कूटनीतिक मर्यादा गरिमा, प्रधानमन्त्री पदको गरिमाको बिल्कुल विपरीत सुहाउँदै नसुहाउने काम थियो।
प्रधानमन्त्रीको
स्वाभाविक रूपमा एउटा कुरा चाहिँ के थियो भने राजीनामाको प्रसङ्ग अहिले उठ्या होइन है। राजीनामाको प्रसङ्ग त त्यो 20 जना सदस्यहरूले जुन बेला छलफल गरिरहेको थिए त्यो बेला नै धेरै साथीहरू नेताहरू प्रधानमन्त्रीको राजीनामा माग्नुपर्छ भन्ने निष्कर्षमा पुग्या हो। यो म्यापको कुरा आउनुभन्दा अगाडि, सारा यो नक्सा जारी गर्नुभन्दा अगाडि नै वामदेवजी र नेताहरूले गएर उहाँको राजीनामा मागे हो नि चलेन भनेर तपाईँहरूको सारा संसार माध्यममा आएको छ।
हो
भन्दाखेरि त्यो राजीनामा प्रसङ्गलाई यो म्यापसँग किन जोड्नुपर्ने कारणै छैन। 2-4 महिनादेखि नै उहाँको सरकारको पर्फर्मेन्स र पार्टी नचलेको कुरा लिएर त साथीहरूले राजीनामा त मागिरहेकै थिए नि, सिनियर नेताहरूले मागिरहेको थिए। तर त्यो विषय पनि छलफल बनाएर त्यसबाट एउटा समाधान निकाल्न सकिन्थ्यो नि। त्यो त उहाँले त्यसको लागि त अग्रसर गर्ने, बैठकै नराखेर त्यसको समाधान हुन्छ र?
त अलिकति प्रधानमन्त्रीलाई आक्रोशित या उद्वेलित चाहिँ त्यो अस्ति झम्सी खेलको त्यो साँझको बैठक जुन भयो नि, त्यसले चाहिँ अलिकति बढी गर्यो नि त।
होइन। बिहान उहाँले गर्नुभयो, कसैले पनि गरेको थिएन। हामीले सुरु सुरु बैठकमा आउँथ्यौँ, जान्थ्यौँ, आफ्नो बैठकमा आफ्नो कुरा राख्थ्यौँ, बैठकमा छलफल गर्थ्यौँ, जान्थ्यौँ। उहाँले बिहान क्याबिनेटका मन्त्रीहरू लगायत स्थायी कमिटीका केही सदस्यहरूले बोलाउनु भयो। अनि हामीलाई त के लाग्यो भने बोलाएका साथीहरूलाई साथ समाधानको केही सूत्र दिनुभयो कि अब उहाँले त्यसरी प्रधानमन्त्रीले त्यसरी डाकिसकेपछि त अरूले पनि डाक्न त मिल्यो, केही छ कि के भएर रहेछ त कुरो बुझौँ न त भनेर बुझ्दाखेरि पनि दुई चारजनाले किन ल जो जो आउँछन् बोलाइदिउँ भनेर बोलाएको 30 जना जुट्नुभयो।
बल गरेर बोलाइएको कि ल साथी हो भेला हौँ?
आउनुहोस् न, यसरी छ, तपाईँहरू को को जानुभएको छ, कुरा के के भएको थियो जानकारी दिनुहोस्, त्यहाँबाट एकताको केही सूत्र निक्लिन्छ कि भने 30जना आउनुभयो, 30जनाको राय करिब करिब एउटै रह्यो। यो ढङ्गले त पार्टी पनि अगाडि जान सक्दैन, सरकार पनि जान सक्दैन भन्ने कुरामा मन्त्रीहरू पनि सहमत हुनुभयो।
प्रधानमन्त्रीले पनि एउटा पहल हिजो गर्नुभयो नि, जस्तो प्रचण्डजीकोमा सुभाष नेवाङ, विष्णु पौडेल, ल
त्यो प्रधानमन्त्रीज्यूको पहल होइन, त्यो हाम्रो त्यही 30जनाको जुन भेला भएको थियो नि त्यहाँ नै हामीले दिएर त्यहाँ उहाँले हामीलाई प्रचण्डजीले जानकारी दियो। भोलि बिहान मैले सुभाषजी, विष्णुजी, शङ्कर पोखरेलजी, प्रदीप गेवाली, विष्णु रिमाल लगायत जो केपी कम्युनिटीसँग नजिक देखिनु स्थायी कमिटीका सदस्यहरू हुन्छ उहाँहरूलाई बोलाएको छु भनेर हामीलाई उहाँले त्यहीँ दिनुभयो। हामीले पनि भन्यौँ सबैसँग छलफल गर्नुहोस्, एकताको सूत्र केही निक्लिन्छ, पार्टीलाई अगाडि बढाउने एकताबद्ध बनाउने केही सूत्र निस्किन्छ भने सबैको राय लिनुहोस्, सबैको एउटा विचार लिनुहोस् र पार्टीलाई एकताबद्ध बनाएर लैजाने दिशातर्फ लानुहोस्। यो गतिरोध पनि तोड्नु पर्यो। अहिलेको जस्तो अकर्मण्यता र नीतिहीनता गतिहीनताको स्थितिमा रहनु पनि भएन पार्टी र सरकार, तर एकता पनि कायम गर्नु पर्यो। यसको लागि को कोसँग सल्लाह गर्नुपर्छ, वरिष्ठ नेताहरूले, अध्यक्ष प्रचण्डजीले सबले गरे हुन्छ भनेर हामीले पनि सुझाव दियौँ, उहाँले गर्नु त्यसरी गर्नुभयो।
त्यो प्रचण्डजीले तपाईँहरूको सुझाव अनुसारै जो बोलाउनु भयो नि सुभाष नेवाङ लगायतको नेताहरूलाई, जो प्रधानमन्त्री केपी ओलीसँग निकट रहेको नेताहरू भनेर मान्नुहुन्छ, त्यो चाहिँ उहाँहरूलाई पनि आफ्नो पक्षमा तान्नको लागि, कन्भिन्स गर्नको लागि बोलाइएको कि केही सन्देशहरू लिन, केही सन्देशहरू दिनको लागि बोलाइएको?
होइन, अब अहिले त के भने पार्टीभित्र समस्या उत्पन्न भयो, त्यसमा त सबैले आफ्नो समस्या समाधान गर्न योगदान त गर्नु पर्यो, त्यसमा त सबैको राय लिनु पर्यो। उहाँहरू पनि स्थायी कमिटीको सदस्य, कोही मन्त्री हुन्छ, कोही स्थायी कमिटीको सदस्य हुन्छ, कोही प्रधानमन्त्रीको सल्लाहकार हुन्छ। लिउँ समाधान त सबै मिलेर एकपक्षीय ढङ्गले मात्रै समाधान त आउँदैन, सबैले स्वीकार्य समाधान निकाल्दाखेरि उहाँहरूको पनि योगदान हुन्छ, उहाँहरूका विचारहरू पनि महत्त्वपूर्ण हुन सक्छन्, उहाँहरूको राय सल्लाह पनि लिनुहोस् भनेर हामीले पनि आग्रह गरेका, अरू पनि पर्नेहरूसँग लिनुहोस् भनेका छौँ हामीले।
आउँदैन। त्यसमा चाहिँ सुभाष नेवाङ लगायतको टिमले प्रचण्डजीलाई एउटा प्रस्ताव राख्नु भएको रहेछ कि प्रधानमन्त्रीले अर्को विकल्प जस्तो सुभाष नेवाङलाई नै प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दछौँ हामी, तपाईँहरू मान्ने कि नमान्ने, यो एउटा प्रस्ताव
त्यो मलाई हाम्रो जानकारी छैन, उहाँले भन्नुभएन यो कुनै सिरियस प्रस्ताव पनि वामदेवलाई प्रधानमन्त्री बनाउँछु भने जस्तै हो होइन। प्रधानमन्त्री बन्ने भनेको त्यो जसलाई मन लाग्छ त्यसलाई टिका लगाएर दिने होइन नि। प्रधानमन्त्री अब बनाउने हो भने पार्टीले बनाउने हो नि। एउटा प्रधानमन्त्री त भइराख्नु भएको छ, अरू प्रधानमन्त्री खोज्नु पऱ्यो भने पार्टीले खोज्छ,
नेकपाले खोज्छ।
नेकपाले खोज्छ,
त्यही छलफल स्थायी कमिटीमा हुन सक्छ कि सक्दैन?
सक्छ। प्रधानमन्त्रीले आएर बैठकमा ओपन गर्नु भने ल म छोड्छु भनेर भन्नु भने त विकल्प त त्यहाँ बैठकले देला, अथवा एउटा सहमति त उहाँले गर्नुभएको छ जसलाई लिएर प्रश्न उठिरहेछ, त्यसको ओनरसिप नै हामीले लिइदिएका छौँ। त्यो के भनेको भन्दाखेरि आलो पालो गर्ने त उहाँ र प्रचण्डजीको बिचमा सहमति बारे छ
त्यसमा त प्रचण्डजीले 5 वर्ष तपाईँ चलाउनुहोस् भनेर छोडिसक्नुभयो नि त।
हो, तर कुन कुन अर्थमा भन्दाखेरि कार्यकारी अध्यक्ष दिएको अर्थमा, तर कार्यकारी अध्यक्ष त उहाँले पाउनु भएन। अहिले उहाँको भनाइ त्यही छ, हामीलाई बोलाएर उहाँले त्यही भन्नुभयो, न मैले कार्यकारी अध्यक्ष, मैले त ल युनिटी भएको छ, युनिटीको स्पिरिट देखाएर अब पार्टी पनि चलेन सरकार पनि चलेन भन्ने साथीहरू गुनासो भने सरकार तपाईँ चलाउनुहोस् म पार्टी चलाउँछु भन्दै मैले प्रस्ताव राखेँ। 5 वर्ष तपाईँ सरकार चलाउनुहोस् म पार्टी चलाउँछु भनेर उहाँले चाहिँ प्रस्ताव राख्नुभयो। ल तपाईँलाई कार्यकारी अधिकार, उहाँले त्यही भन्नु, मलाई कार्यकारी अधिकार दिने भनेर भन्यो। त्यसको भोलिपल्ट कि पर्सिपल्ट फायर साइडमा गएर अध्यक्ष पनि कार्यकारी अधिकार पनि मैसँग छ, मै पहिलो अध्यक्ष हुँ, मैले चेयर गर्ने हो भनेपछि मलाई त कहिले कार्यकारी अधिकार कुनै अधिकार प्रयोग गर्नु पाइनँ भनेपछि मैले अर्को सहमति पाउनु पर्यो। उहाँको एउटा भनाइ, प्रचण्डजीको भनाइ त्यो पनि थियो।
ए भनेको उहाँले जुन तपाईँ 5 वर्ष चलाउनुहोस् भनेको शर्तसहितको कुरा थियो, त्यो मलाई कार्यकारी अध्यक्ष दिने हो भने
हो, मलाई पार्टी चलाउने तपाईँले सरकार चलाउने भन्ने कुरा थियो। अब त्यो पनि विधि पद्धतिको ढङ्गले
आज पनि माग अथवा प्रस्ताव यही नै हो आज पनि कि तपाईँ प्रधानमन्त्री चलाउनुहोस्, प्रचण्डजीले चाहिँ मलाई अध्यक्ष दिनुहोस् भन्ने नै हो आज कि दुवै पद तपाईँ छोड्नु?
होइन। अब आज त होइन, आज त हामी सबै समग्र विषयहरूको समीक्षा गरौँ, किनभने पार्टी राम्रै चल्दै चलेको छैन, फङ्सनलेस छ पार्टी, सबै होइन स्थायी केन्द्रीय सदस्यहरू निष्क्रिय जस्तो भएर बस्नु परेको छ। त्यसैले पार्टी कसरी चलाउने त्यसमा राम्रै छलफल समीक्षाहरू एउटा निष्कर्ष निक्लिनु पऱ्यो, सरकारको बारेमा पनि छलफल भएर निष्कर्ष निस्किनु पऱ्यो। र हाम्रो आग्रह के हो भने यी सबै छलफलहरूमा प्रधानमन्त्री सहभागी हुनुहोस्, उहाँसहितको एउटा निकास निस्कियोस्, उहाँसहित सहमत भएको निकास निस्कियोस्,
प्रधानमन्त्री उहाँसहित सहमत भएको, उहाँसहित सहमत भएको भनेको उहाँका कुराहरूको पनि सुनवाई हुनु पर्यो नि त।
हुनु पऱ्यो नि। उहाँले राख्नु, मेरो भनाइ के भने उहाँले
उहाँलाई पनि लागेको रहेछ, जस्तो पहिलो दिनको बैठकमै उहाँले भन्नुभयो नि कि मलाई पार्टीले जति सहयोग गर्नुपर्ने थियो गरेन।
यहाँभन्दा सहयोग के गर्नु? हेर्नुहोस् त, माधवजीको पालामा, झलनाथजीको पालामा, झलनाथजीको सरकारलाई चाहिँ उहाँले व्यक्त गरेको कुरा त भने नि, अघि।
भन्नुभयो उहाँले, त्यो बेला भन्नु नै भएको थियो हाम्रो पार्टीको सरकार छ भन्ने कुरा मैले सुनेको छु भनेर उहाँले अभिव्यक्ति यही टेबलमा दिनुभयो।
तर भन्दाखेरि अहिले उहाँ आफै उहाँ हो अनि उहाँले भनेपछि उहाँले झलनाथजी प्रधानमन्त्री हुँदा त्यसो भन्नुभयो, झलनाथजीले गरेर त त्यसो भन्नुभएको छैन, झलनाथजीले त भन्नुभएको छैन।
मलाई लेखेका छ मलाई
अब सरकारको पर्फर्मेन्स भएन, अलि यसलाई प्रभावकारी बनाउँ भन्ने होला भन्दाखेरि अब त अहिले थायी कमिटीको सदस्यले के लागेको छ भन्दाखेरि दुवै पद उहाँबाट राम्ररी चलेन,
प्रधानमन्त्री पनि पार्टी अध्यक्ष।
थायी पार्टी पनि चलेन। अब यो विषयमा छलफल गरौँ र यो विषयमा छलफल गरेर निकास निकाल्दा निकास निकाल्ने कुरामा उहाँको पनि भूमिका हुन्छ। उहाँले निकास दिनु पऱ्यो। वास्तवमा चलेको छ भने कन्भिन्स गर्नु पऱ्यो हामीलाई, थायी कमिटीको सदस्यहरूलाई चलेको छ, मैले सकेसम्म प्रयत्न गरेको छु भनेर चित्त बुझ्यो भने भिन्नै कुरा भयो, मानौँला हामी।
अस्ति उहाँले झन्डै झन्डै 2 घन्टा जति बोल्नुभयो त,
कहाँ बोल्नुभयो, तर त्यो त्यो अब त्यो बोलेको कुराले त समाधान थिएन कि
स्थायी कमिटीमा बोल्नुभयो, संसदको प्रतिनिधि सभामा, राष्ट्रिय सभामा। सरकारले यति काम गर्न खोजिरहेको छ, गरिरहेको छ भनेर उहाँले निकै लामो लामो प्रष्टीकरणहरू दिनुभएको थियो।
दिनुभएको छ होइन। अहिले पनि आएर थायी कमिटीमा बसेर फेस टु फेस दिन दिनभर बैठक चलिरहेको छ, बसेर कुराकानी गऱ्यो भने त बैठकमै आउनुहुन्न। ए बाबा, उहाँलाई भन्दा कठोर आलोचना हामीले झलनाथको सरकारलाई गरेका थियौँ, झलनाथजीलाई गरेका थियौँ। त्यतिकै कठोर आलोचना माधवजीको पालामा भएको थियो। पार्टीका शीर्ष नेताहरूबाटै सबले सुनेर बसेर, चिउँडोमा हात लाएर सुनेर बसेर नोट गरेर ती सबै आलोचना सुने र ती आलोचना गरे बाबत पूर्वाग्रह कसैप्रति पनि राखेन।
त्यसैको बदला हो अहिले
त्यसको बदला त किन लिनुपर्ने र?
एउटा सिटिङ प्राइम मिनिस्टरलाई तपाईँ छाड्नुहोस् भन्नु भने त बदलै लिएको भयो नि त, किनभने उहाँ 5 वर्षको लागि निर्वाचित,
त्यो त पार्टीको होइन, त्यो त पार्टीको अधिकार हो। प्रधानमन्त्री बनाएको उहाँलाई
पार्टीको अध्यक्ष पनि उहाँ, दलको नेता पनि उहाँ हो।
होइन, पार्टीको हो, पार्टीको अधिकार हो होइन। त्यो चाहिँ उहाँ प्रधानमन्त्री रहने नरहने, पार्टी अध्यक्ष रहने नरहने, यो गर्ने, यो निर्णय गर्ने अधिकार पार्टीको। कतिपय साथीहरू के भन्छन् भन्दाखेरि महाधिवेशनबाट निर्वाचित भएर आएको, हामी पनि महाधिवेशनबाट निर्वाचित भएको केन्द्रीय सदस्य, अरू साथीहरू उपाध्यक्षहरू, अरू विभिन्न पदमा पनि साथीहरू निर्वाचित भएको, खै त उनीहरूको पद, उनीहरूको पद त गयो नि। अष्टलक्ष्मी उपाध्यक्ष निर्वाचित हुनुभएको थियो, युवराज गेवाली उपाध्यक्ष निर्वाचित हुनुभएको थियो, भीमरावजी उपाध्यक्ष निर्वाचित हुनुभएको थियो। यो एकतामा चाहिँ उहाँहरूको पद जानु हुने, अध्यक्षको पद चाहिँ जानै नहुने भन्ने हुन्छ, अर्को महाधिवेशन पर्खिनुपर्ने हुन्छ। 5 वर्ष हाम्रो महाधिवेशनको पनि 5 वर्ष भइसक्यो, अरूको पद बिचैमा गयो अनि अध्यक्ष मात्र जाँदैन भन्ने हुन्छ र हुँदैन नि। कि त सबैलाई समान नीति लागू हुनु पर्यो। केही केही साथीहरूले कुतर्क गरेर सुन्छु म, उहाँ महाधिवेशनबाट निर्वाचित, हामी सबै महाधिवेशनबाट निर्वाचित भएर आएको, उहाँबाहेक सबका पद हिँड्दा हुने, विधान त नियम त सबैलाई बराबर एउटै ढङ्गले लागू हुन्छ नि। त्यसले यस्तो तर्क गरेर भएन। उहाँ पार्टी अध्यक्ष पनि रहन सक्नुहुन्छ, प्रधानमन्त्री पनि रहन सक्नुहुन्छ, तर पार्टीको चित्त बुझाउनु पर्यो, पार्टीलाई विश्वासमा लिन सक्नु पर्यो, आफ्नो सबै काम कारवाही ल यो यो हो भनेर। अब सकेन भने के गर्ने त भनेर छलफल गरेर ल यसो गर्नु त भनेर निकास दिने पनि मुख्य जिम्मेवारी उहाँकै हो।
अझ पार्टीलाई अब विश्वास दिने, विश्वास दिलाउने त्यो तह त पार गरे जस्तो लाग्यो मलाई, किनभने स्थायी कमिटीकै बैठककै दौरानमा मन्त्री परिषदको बैठक, त्यो पनि 2-4 जना मन्त्रीहरू बसेर संसदको अधिवेशन क्लोज गर्ने भनिसकेपछि
त्यो पनि उहाँले पर्खिनु भएन। केही मन्त्रीहरू जाँदै गर्दा बैठक कक्षभित्र बस्दा बैठक त सकिसक्यो, निर्णय यो हो भनेर सुनाइयो पठायो। कतिजना पार्टीमा पार्टी अध्यक्षले थाहा पाएर अर्को अध्यक्षले थाहा पाएर एकछिन रोक्नुहोस् छलफल गरौँ भन्दा भन्दै पनि गयो।
यसको
भन्दाखेरि यही हो, यस माने समस्या उत्पन्न भयो कि यस्तै कार्यशैलीले हो।
यो अब जस्तो संसद चाहिँ हतार हतार, मतलब अलिकति हतारै भन्ने शब्द प्रयोग गर्नु पर्यो, किनभने तपाईँको अभिव्यक्तिले पनि त्यही दिन्छ, हिजोको ब्रिफिङले पनि त्यही दिन्छ। हतार हतार यसलाई क्लोज गर्नुपर्ने अवस्था चाहिँ किन? तपाईँहरू संसदमा अविश्वासको प्रस्ताव लिएर जाँदै हुनुहुन्थ्यो,
किन अविश्वास प्रस्ताव लानु पर्यो? पार्टीले निर्णय गरेर प्रधानमन्त्री बनाएको, उहाँलाई माने उहाँलाई हट्नुहोस् भनेर भन्नु पऱ्यो भने पार्टीले भन्छ नि, आफ्नै प्रधानमन्त्रीको विरुद्ध किन अविश्वास प्रस्ताव लानु पर्यो?
नत्र यो संसद किन अचानक बन्यो?
त्यो थाहा छैन। सुनेको चाहिँ त्यही अध्यादेश ल्याउने रे, हाउस स्थगित गर्ने, पहिलाको अध्यादेश दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने
त्यही दल विभाजन सम्बन्धी अध्यादेश प्रधानमन्त्रीले 2-3 दिन त आउँदैन, 2-3 दिन त आउँदैन भन्नुभएछ।
हल्ला हो। अब सुनेको कुरा त्यही हो।
भने मतलब चाहिँ नि ल्याउन सक्छु भन्ने अर्थ सङ्केत त्यसले दियो।
सक्छु भने हो।
मतलब चाहिँ हिजो जसरी हतारमा त्यो अध्यादेश ल्याइयो, तपाईँहरूले भन्नुभयो कि यो विभाजनको
अब यो चाहिँ मेरो विश्लेषण चाहिँ यो चाहिँ के भन्दाखेरि मेरो विरुद्धमा गऱ्यो भने म अध्यादेश ल्याउँछु भनेर एउटा थ्रेट गरेको, दबाब दिएको, दबाबको रणनीति पनि हुनसक्छ उहाँको यो चाहिँ होइन। यो दबाबको रणनीति काम लागेन भने यो दबाब कार्यान्वयन गर्छु भन्ने पनि हुनसक्छ होइन।
कार्यान्वयनमा गयो भने चाहिँ
कार्यान्वयन गऱ्यो भने दुर्घटना हुन्छ। कहीँ संसारमा कहीँ भएको छ, आफै प्रधानमन्त्री भएको, आफै पार्टी अध्यक्ष भएको मान्छेले आफ्नो पार्टी विभाजन गरेको त उदाहरण कमै पाइएला। के नपुगेर उहाँले चाहिँ विभाजन गर्ने?
के को लागि विभाजन गर्ने? प्रधानमन्त्री हुँदै हुनुहुन्छ, पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ,
तर त्यो दुवै पदबाट तपाईँहरू तल ओह्राल्दै हुनुहुन्छ नि त उहाँहरू।
हो त्यसको पनि निकास उहाँले दिने हो नि, त्यो पनि त सहमतिबाट निक्लिने हो नि। पार्टीले तपाईँलाई पार्टीले राजीनामा गर भनेर माधव नेपाललाई भनेकै थिएन, भनेको थिएन। त्यो बेलाको नेकपा एमाले निर्णय गरेर तपाईँले राजीनामा गर्नुहोस् भनेको थिएन। केपी ओली कमरेड संसदमा गएर त्यो के अरे संविधान सभामा गएर त्यो हाउस न त्यो बेलाको संविधान सभा नचल्दा म्याद थप्न चाहिँ विवाद भइरहेको बेलामा अनि किन म्याद थप्ने प्रस्ताव पारेन, उहाँ प्रधानमन्त्रीले छोड्नुपर्छ भनेपछि ल उहाँले छोड्नुहुन्छ भनेर सहमति गरेर आउनु, कुनै लिखित पनि थिएन थप्नको लागि।
त्यो संविधान सभाको म्याद थप्नको लागि माधव नेपालले आफ्नो पद त्याग्नु भएको?
माधव नेपालको राजीनामा होइन हो त, उहाँको त्यो उहाँले चाहिँ ल प्रधानमन्त्रीले पद छोड्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ त्यो प्रस्ताव पारित भयो होइन।
ए,
त्यो पारित गर्न नदिएर हाउस ब्लक गरिराखेका माओवादी साथीहरू हुनुहुन्थ्यो। त्यो निर्णय भएपछि नेपाली काङ्ग्रेसको म त्यो बेला प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थिएँ, सुशीलजीले मलाई बोलाएर मलाई रिसाउनु भयो, के गरेर यस्तो कसले गएर गरेको थियो भनेपछि अब प्रधानमन्त्रीलाई कुनै हालतमा राजीनामा दिन नलगाउनु होला। प्रधानमन्त्रीसँग त प्रशस्त बहुमत थियो संविधान सभामा, शानदारको बहुमत थियो, पार्टीभित्र पनि बहुमत थियो, पार्टीले पनि तिम्रो सरकार छोड भनेको थिएन।
काङ्ग्रेसले भनेको थिएन,
काङ्ग्रेसले के समर्थन पुगेन त्यो दिन्छु भनिरहेको थियो।
भनिरहेको थियो।
समर्थन गर्ने दलहरूले बाहिरबाट हाम्रो समर्थन जारी छ, राजीनामा नगर्नुहोस् भनिरहेको छन्, पार्टीले पनि तपाईँ राजीनामा दिनुहोस् भनेर प्रेसर गरेको थिएन। तर उहाँले के भन्नुभयो भन्दाखेरि भइसक्यो, त्यो बेला पूर्वमा त्यो बेला संसदमा रहेका माओवादीहरूको त्यो एउटा सहमति, उहाँहरूको भनाइ चाहिँ संसद त्यो कार्यान्वयन चाहिँ हाम्रो सहमति कार्यान्वयन हुनुपर्छ हो।
प्रेसर चाहिँ कसको पर्यो? देखिने शक्ति त त्यति बेलाको माओवादी भयो, पार्टीभित्रैबाट फोर्स गर्ने शक्ति चाहिँ को रह्यो
पार्टीभित्र पनि रह्यो, पार्टीभित्रको पनि एक हदसम्म असहयोग रह्यो।
भनेको अहिलेको हाम्रो प्रधानमन्त्री केपी ओली
होइन माधव नेपाल उहाँलाई होइन, त्यो बेला चाहिँ
होइन? माधव नेपाललाई राजीनामा दिनको लागि शर्त गर्ने मान्छे त को त?
होइन पार्टीले त्यस्तो देखिने गरी असहयोग गरेन, तर उहाँले फिल चाहिँ गर्नुभयो माधव नेपालले, मलाई पार्टीको फुल सपोर्ट प्राप्त भएन, मुखले नभने पनि। अब बाहिर यसरी संविधान सभामा यसरी माओवादी उफ्रिराख्नु भएको छन्, मेरो कारणले मैले संविधान सभा विघटन हुन दिन्न, उहाँको भनाइ त्यही थियो। त जब संविधान सभा उहाँले राजीनामा दिन्छु नभने पनि संविधान सभाको म्याद थपिन्थ्यो मेरो विश्लेषणमा।
अलि नरम दिलको पर्नुभएछ माधव नेपाल।
होइन, उहाँलाई त पछि पनि राजीनामा गर्नुपर्ने आवश्यकता थिएन, मान्नुहुन्न।
आज चाहिँ त्यही
उहाँलाई भनेकै मैले राजीनामा नगर्नुहोस्, किन नगर्नुहोस् भन्दाखेरि तपाईँ तिनै दलका नेताहरूलाई बोलाएर भन्नुहोस् मलाई विकल्प देऊ, म राजीनामा गर्छु भन्नुहोस्, तपाईँको विकल्प अहिले छैन भन्दाखेरि पनि उहाँले मान्नु भएन। एउटा परिस्थितिमा म सरकारमा आएँ, मैले महत्त्वपूर्ण दायित्वहरू निर्वाह गरेँ। त्यही बेला भन्नुहोस् तामाकोशी प्रोजेक्ट अब करिब करिब बन्ने चरणमा पुगेको छ नि, त्यही सरकारले गरे हो। मध्य पहाडी लोकमार्गलाई तदारुकताका साथ अगाडि बढाउने त्यही सरकारले गरे हो। 5-7वटा ब्रेक थ्रु गर्ने योजनाहरू त्यो सरकारले अगाडि बढायो। त्यत्रो विवाद बन्दाखेरि पनि विवाद थियो, ओर्लिने बेला पनि विवाद थियो 18 महिना, तर त्यसले मेजर ब्रेक थ्रु गर्ने 4-5वटा योजनाहरू दिएर गयो, देखिन्छ जुन अहिले पनि। उहाँलाई भन्यौँ उपलब्धिहरू छ, तपाईँको विरुद्धमा जनता पनि छैनन् नि त, उहाँको विरुद्धमा आम पिपुलमा गुनासो पनि थिएन, तपाईँको विरुद्धमा बहुमत दलहरूको शानदारको समर्थन तपाईँलाई छन्। यस्तो बेला प्रधानमन्त्री हटायो, किन तपाईँले चाहिँ राजीनामा गर्ने भन्दाखेरि उहाँले मलाई के भन्नु भने पहिलोपल्ट उहाँले राजीनामा गर्न थाहा पाएर मैले त्यो अलिक वातावरण भाँड्दै उहाँलाई राजीनामा गर्नुबाट रोकेर मैले हुन्थ्यो, मैले तपाईँ यसो गर्नु पाउनुहुन्न, आफ्नो सहयोगी सबैसँग सल्लाह गर्नुहोस्।
फेरि त्यही सरकारले अनमिन पनि हटायो होइन? तपाईँ प्रमुख सल्लाहकार हुनुहुन्थ्यो,
तपाईँले जसले राजीनामा गर्दाखेरि पनि तपाईँलाई समर्थन गर्ने बेला विश्वासमा लिएर राजीनामा गर्नु पऱ्यो नि त, राजनीतिक धर्म त निर्वाह गर्नुपर्छ नि भनेपछि ल त ल त्यो चाहिँ ठिक भन्नु बोलाउनुहोस् भन्नुभयो। अनि सबै मिटिङ बोलाएँ मैले, त्यहाँ सबै सरकारमा रहेका दलहरूले उहाँलाई राजीनामा नगर्नुहोस् भन्यो। सुशील कोइराला रामचन्द्रजीले, सुशील कोइरालाले चाहिँ त्यो बैठकपछि मलाई त्यो बालुवाटारको अर्को छुट्टै कोठामा लगेर एक्लै राखेर ल प्रधानमन्त्रीलाई नेपाली काङ्ग्रेसले गरेको समर्थनमा के कुरा पुगेन माधव बाबुलाई सोध्नुहोस्, माधव बाबुलाई भन्नुहोस्, प्रधानमन्त्रीलाई तपाईँले भन्नुहोस् र मलाई रघु बाबु भन्नुहुन्थ्यो, रघु बाबु यो काम तपाईँले गर्नुहोस्, नपुगेको समर्थन छन् भने म थपिदिन्छु, अझ के गर्नुपर्छ, तर प्रधानमन्त्री नछोड्नुहोस्। त्यस्तो अवसर पाइन्छ? अनि म भन्छु कि माधव कोइराला कहिलेकाहीँ भएको बेला अलिकति चलाउनु पनि सक्नुपर्छ नि, खुरुक्क अब त्यो उफ्रिन्छ नि दुई चारजना। तपाईँलाई समर्थन गरेर दलहरूले समर्थन फिर्ता लिए, पार्टीले फिर्ता गर्यो, तपाईँ फिर्ता हो भनेर निर्णय गर्यो भने नै फिर्ता हुने हो। भन्दाखेरि उहाँले के भन्नुभयो भने भयो भयो भयो, मलाई यो विवादमा अब मैले जतिसरी आफ्नो क्षमताले चलाएँ, एउटा परिस्थितिमा प्रधानमन्त्री भएँ, यो झगडा गरेर सबसँग बजेट, फेरि त्यो बेला बजेट काण्ड भयो, तपाईँलाई पार्लियामेन्टमा अर्थमन्त्रीको बजेटै ब्यागै खोसेर चाल्ने, अनि यस्तो दुर्दशा हेरेर म प्रधानमन्त्री बस्दिनँ, म निकास दिन्छु भन्नुभयो।
ब्रिफकेसै फुट्यो नि।
अब हामी त सल्लाह दिने हो। त्यसपछि उहाँले राजीनामा गर्नु, उहाँले राजीनामा गरेको 6 महिनासम्म अर्को सरकार बनेन, हो कि होइन?
हो हो।
भन्दाखेरि हाम्रो नजिर त्यही छ। त्यसै गरी पार्टीभित्र विवाद उत्पन्न भएपछि झलनाथले पनि राजीनामा दिनुभयो।
सुरुक्क राजीनामा दिनुभयो। यो नजिर त छ नि,
यो नजिर प्रधानमन्त्रीले फलो गर्नु पर्यो अहिलेको।
मैले यो फलो गर्नुहोस् भनिरहेको छैन, तर यो नजिरबाट सिक्ने हो कि उहाँले पनि।
तर प्रधानमन्त्रीलाई यो पनि लाग्यो होला नि दुई चारजना विरोध त गरिरहन्छ नि, पार्टीमा यतिको विरोध त भइरहन्छ नि भनेर।
पार्टीमा 45 जनाको स्थायी कमिटीमा 30-30 जना सदस्यहरू, अझ हामीले त अरू धेरै कुरा गरेका थियौँ, स्वतःस्फूर्त देखिएको सङ्ख्या हो त्यो। हुँदाखेरि कि त उहाँले स्थायी कमिटीलाई विश्वासमा लिनु पऱ्यो, केन्द्रीय कमिटीलाई विश्वासमा लिनु पऱ्यो, कि त निकास त दिने काम त उहाँको हो, अथवा समाधान गर्ने उहाँले नै हो।
तर हिजो तपाईँहरूसँग रहनुभएका सदस्यहरू पनि त उता हुनुहुन्छ नि, जस्तो योगेश भट्टराई, लेखराज भट्ट लगायतका मन्त्रीहरू पनि उतै देखियो।
खोइ मलाई थाहा छैन, मैले यसरी गने पनि छैन, मैले साँच्चै भने मैले गने पनि छैन होइन।
यता यता तपाईँहरूले डाकेको बैठकमा आउनु भएन नि त उहाँहरू।
अब मैले त सुनेको थिएँ उहाँले चाहिँ फोन गरेर म एउटा मिटिङमा संसदको मिटिङमा हुनुहुन्थ्यो अरे, तर उहाँले चाहिँ अब नेताहरूलाई होइन मेरो ठिक छ म यतै छु है भन्नुभयो, घनश्यामजी आउनु नै हो होइन। अब
आज त्यही नरम दिलको त्यति बेलाको प्रधानमन्त्री माधव नेपाल के भन्दै हुनुहुन्छ भने केपी ओलीजीले एउटा पद त्याग्नु पर्यो भनेर।
त्यो त अलि अगाडिको कुरा होला
आज चाहिँ
होइन, उहाँको पनि त्यही छ। उहाँ किन उहाँहरूले प्रचण्डजी, वामदेवजी, झलनाथजी होइन, अनि त्यसपछि आएर नारायण काजीजी लगायत सबैले स्थायी कमिटीमा बोल्दा उहाँबाट दुवै पद चलेन, दुवै पद छोड्नु पर्यो भनेर राय आयो।
उहाँ भनेको दुवै बाहिर चाहिँ चर्चा के छ भने होइन, बाहिर चाहिँ
तर के भन्दाखेरि उहाँले राख्नुभयो, साथीहरूले त्यो पीडाको आक्रोश राख्नुभयो, तर त्यो पीडाको आक्रोशलाई सम्बोधन गर्ने, त्यहाँ बसेर छलफल गरेर निकास दिने, एउटा छोड्ने कि दुईवटा छोड्ने कि छोड्दै नछोड्ने कि दुइटै आफूले कुरा गरेर उहाँले सबै स्थायी कमिटीको चित्त बुझाएर दुइटै पद चलायो भने त चित्त बुझाउनुहोस् न, मेरो म जस्तो स्थायी कमिटीको चित्त बुझाउनुहोस् न, दुइटै पद चलाउनुहोस्। तर कमिटीको बैठकमै नआएर बाहिर बाहिरबाट दबाब अनि एक प्रकारको धम्की जस्तो दिएर त कसरी समाधान निस्किन्छ?
यो यसको पछाडिको आशय चाहिँ जस्तो एक पद एक व्यक्ति जुन माधव नेपाल पहिलेदेखि भनिराख्नु भएको छ, यो पार्टी बनेदेखि नै, यो नेकपा बनेदेखि नै, त्यसको पछाडिको आशय चाहिँ माधव नेपाल प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ, त्यो अभिलाषा राखिराख्नु भएको छ भन्ने बाहिर चर्चा छ।
अब प्रधानमन्त्री भइसकेका कुन चाहिँ राजनीतिज्ञले प्रधानमन्त्री बन्ने अवसर आउँदा म प्रधानमन्त्री बन्दिनँ भन्छ, तर मेरो विचारमा माधवजीले अहिले आफूलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा सार्नुभएको छैन, उहाँले त्यो चाहना राख्नुभएको पनि छैन। उहाँ चाहिँ म केपीलाई हटाएर म प्रधानमन्त्री बन्छु भन्ने उहाँको मनमा पनि छैन। अब सबै भोलि केपीजी, प्रचण्डजी, वामदेवजी, झलनाथजी सबैले बन्नुहोस्, सबै पार्टीले निर्णय गरेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् भन्नेको अवस्थामा उहाँ तयार हुनुहोला। तर अहिले मलाई प्रधानमन्त्री चाहियो, म प्रधानमन्त्री बन्छु भन्ने आशयले यो उहाँको यो अभिव्यक्ति आएको, उहाँ यो सरकारको पार्टी सञ्चालनको विरोधमा भएको मलाई लाग्दैन। उहाँ साँच्चै पार्टी राम्ररी चलोस्, सरकार राम्ररी चलोस्, पार्टीमा एकता होस् भन्ने नै उहाँको उद्देश्य हो।
साँच्चीकै त्यो पदको लालसा राखेर माधव नेपाल बोलिराख्नु भएको छैन?
उहाँको मेरो विचारमा उहाँले अहिले दाबी नै गर्नुभएको छैन, होइन, त्यो त देखिहालिन्छ नि।
अलिकति बचाउ गर्नुभयो कि तपाईँले? प्रचण्डजी चाहिँ यो लालसा राखिराख्नु भएको छ?
मैले यो विषयमा उहाँसँग छलफल गरेको छैन, थाहा छैन। माधवजीसँग चाहिँ कहिलेकाहीँ कुराकानी हुन्छ होइन, त्यस कारणले उहाँले चाहिँ हामी किनभने योभन्दा अगाडिको
तपाईँले हेर्दाखेरि चाहिँ प्रचण्डजीले पार्टीको अध्यक्षलाई प्राथमिकता दिएको देख्नुहुन्छ कि प्रधानमन्त्री पदलाई?
मैले त्यसरी हेरेको छैन, योभन्दा अगाडिको सुन्नुहोस् न, योभन्दा अगाडि त्यो 22 जनामा हामीले जुन बैठक माग्न एउटा केही थायी समिति जस्तो भेलाबाट त्यहाँ चाहिँ प्रचण्ड पनि बाइचान्स आइपुग्नु भयो, माधवजी पनि हुनुहुन्थ्यो होइन।
प्रचण्डजीलाई चाहिँ
त्यहाँ कुरा गर्दा धेरै साथीहरू चाहिँ दुवै पद छोड्नुपर्छ, अहिले त कोरोनाबारे छलफल गरौँ, तर कोरोनाको समस्या पनि यो सरकारले सामना गर्न सक्दैन, यो सरकारले चल्दैन, दुवै पद चलेन भने एकदम आक्रोशित रूपमा स्थायी कमिटीको सदस्यहरू हुनुहुन्थ्यो। अनि मैले पनि त्यहाँ भन्यो भने यो त अलिकति पेलेको जस्तो देखिन्छ, दुइटै पद छोड भन्नु हुँदैन। म एक्लो थिएँ हेर्नुहोस्, प्रधानमन्त्रीलाई यसरी बिरालोलाई ढोका थुनेर कुट्या जस्तै, झाल ढोका थुनेर कुट्या जस्तो गर्नु हुँदैन, चलेको नचलेको साँचो हो तपाईँहरूले भने, तर पार्टी एकता पनि त हेर्नुपर्छ, पार्टीलाई त बचाउनु पनि पर्छ। त्यस्तो अवस्थामा उहाँलाई दुईवटा मध्ये एउटा छान्नुहोस् भनौँ, म प्रधानमन्त्री छान्छु भन्नु भने प्रधानमन्त्री चलाउनु दिउँ, पार्टी अध्यक्ष चलाउँछु भन्नु भने प्रधानमन्त्री पार्टी अध्यक्ष चलाउनु दिउँ भन्दाखेरि धेरै साथीहरूले सरकारको कामले पार्टी प्रभावित हुने हुनाले उहाँबाट सरकारै चलेन, त्यसै सरकारबाटै उहाँलाई झार्नुपर्छ, उहाँले सरकार चलाउनै सक्नु भने राजीनामै माग्नुपर्छ प्रधानमन्त्रीको भन्नेमा त्यो बेला पनि थियो।
आज
त्यो यो नक्सा सक्सा आएपछिको भन्ने कुरा वाहियात हो कि यो उहिले 3-4 महिनादेखि थियो, देखि नै थियो।
अलि अगाडिदेखिकै कुरा हो, तर आज प्रधानमन्त्रीको साइडबाट हिजोदेखि के आइरहेछ भने प्रधानमन्त्री पद र पार्टी अध्यक्ष दुवै छाडिँदैन भनेर।
यो कुराकानी भइरहेको बेला उहाँले त्यो भन्नु एउटा उहाँको आफ्नो अधिकारको कुरा हो, तर त्यसै उहाँले राख्नुभन्दा पार्टीले केही न केही त निर्णय गर्ला नि। पार्टीको विभाजन नहोस्, पार्टी एकताबद्ध होस्, सरकार पनि चलोस्, पार्टी पनि चलोस्, अहिले देखेको गतिरोध पनि तोडियोस् भनेर पार्टी एउटा निर्णयमा पुग्नुपर्ने अवस्था त आउला होइन। हाम्रो चाहना चाहिँ के भन्दैन, प्रधानमन्त्री बैठकमा आउनुहोस्, बैठकबाट नभाग्नुहोस्, उहाँकै आँगनमा बैठक भइरहेछ, उहाँकै चाहना अनुरूप बालुवाटारमा बैठक राखेको हो, त्यो बैठकमा सहभागी हुनुहोस्, हामीसँग छलफल गर्नुहोस्, एउटा निकास निकाल्ने कुरामा उहाँ पनि सहमत हुनुहोस्। किनभने यो सबै कुरा समस्याको सबभन्दा समाधान दिनुपर्ने पहिलो मान्छे उहाँ हो, किन उहाँबाट सुरु भएको छ, समाधान पनि उहाँले दिनुपर्छ।
प्रधानमन्त्रीको बोली चाहिँ गोकुल बास्कोटाले बोलेको सुने मैले हिजो कि प्रधानमन्त्रीले या त पार्टी विभाजन हुनु पर्यो या कम्प्रोमाइज गर्नु पर्यो, तपाईँहरूलाई उहाँको शर्त।
म यस्ता कसले कहाँ ट्विट गरेर के लेख्छ, कसले फेसबुकमा के लेख्छ, हजारौँले लेखिरहेको छन्, यस्तो कुरातिर त्यो वास्ता गरेर साध्य हुन्छ? निर्णय गर्छन् भोलि पार्टीले थायी कमिटीको बैठक छ, त्यसले एउटा निर्णय गर्ला, त्यो यहाँबाट नपुगे के होइन सचिवालयमा जाला अथवा पार्टीका अरू कमिटीका बैठक बस्लान्। अब आफूलाई लागेको डेमोक्रेसी छ, आफूलाई लागेको कुरो भन्न पाउने बिचरा गोकुलले पनि त्यो उसलाई लागेको लेख्यो, अब के त्यसमा के टिप्पणी गरिराख्नु पऱ्यो बेकार।
त्यो प्रधान
डेमोक्रेसी त उसलाई पनि छ नि, उसले लागेको कुरा त उसले पनि भन्न पाउने भयो नि।
पाउने भए तर यो त सोझो आक्रमण भयो नि, यो त कि फुटाएर जाऊ कि सरेन्डर गर।
प्रधानमन्त्री त्यस्तो त्यस्तो कुरामा लाग्नु होला भन्ने मलाई लाग्दैन, लाग्नु हो भने त दुर्घटना हुन्छ होइन। यो गैर जिम्मेवार कुरा हो, पार्टी मिलाउने कुरा भयो। पार्टीलाई हामीले त अब कसले
अहिलेसम्म प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको काम हेर्दाखेरि तपाईँहरू जिब्रो चलाउने, उहाँहरू चाहिँ कामै गरेर देखाउने देखियो नि होइन?
अहिले काम गर्ने ठाउँमै हुनुहुन्छ नि,
तपाईँहरूले चाहिँ होइन, तपाईँहरू दुई मध्ये एउटा छोड्नुहोस्, नभए दुइटै छोड्नुहोस् यहाँ भनिराख्नु भएको छ।
प्रधानमन्त्री त कामै गर्ने ठाउँमा हुनुहुन्छ।
उहाँले ड्याङ्गो संसद क्लोज गर्नुभयो। अब कसरी चाहिँ तपाईँ प्रधानमन्त्रीलाई हटाउने त तपाईँहरूसँग त कुनै अस्त्र, कुनै उपाय केही
त्यसो छु न, त्यो त्यसको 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 निकास छ र त्यो उहाँले त्यो संसद बन्द गर्नुभयो, ठिक छ, निकास छ र अध्यादेश पनि ल्याउनु भयो, त्यसबाट कहाँ पुग्छ पार्टी? अनि सोच्नु पर्दैन। त्यसको जवाफदेही त हामीले गरेका काम कारबाहीको जवाबदेहिता कार्यकर्ताहरू सिङ्गो नेकपाप्रति हुन्छ जनताप्रति हुन्छ भने उहाँको पनि त हुन्छ, उहाँको हाम्रोभन्दा बढी जिम्मेवारी छ। म त छक्क परिरहेको छु भने उहाँ प्रधानमन्त्री, उहाँ पार्टीको पहिलो अध्यक्ष भन्नुहुन्छ आफूलाई, उहाँ पहिलो अध्यक्ष ल मानौँ, यो सारा समस्याको समाधान त खोज्नुमा त मुख्य भूमिका नेतृत्वदायी काम गर्नुपर्ने त उहाँले, उहाँ त बैठकमै आइदिनु गजब छ कि
उहाँले कन्भिन्स गर्नु होला भनेको उहाँलाई कन्भिन्स गर्नुपर्ने ठाउँमा तपाईँहरू पुग्नुभयो।
होइन। अब नेता हो होइन, यो नेता हो, हामीले थरी थरीका नेता पाछौँ होइन।
नरिसाउनुहोस् न, त्यसो नगर्नुहोस् न भन्नु पर्ने।
यो एउटा सौन्दर्य हो, जसरी बगैँचामा थरी थरीका एकै सेतै सेतो फुल मात्र भयो भने बगैँचा राम्रो देखिँदैन, रातो सेतो पहेँलो होइन निलो अनेक थरी फुल हुन्छन् र बगैँचा बगैँचा जस्तो हुन्छ।
रातो पनि हुन्छ, पहेँलो,
यो नेकपा एमाले एउटा ठुलो राजनीतिक क्षमता भएका नेता कार्यकर्ताहरूको जमघट भएको ठुलो बगैँचा पनि हो। सबका आफ्ना स्वभाव छन्, त्यो बेहोर्दै त्यसका पीडा पनि त्यसका खुसी पनि बेहोर्दै यहाँसम्म आएको हो। हेर्नुहोस्, अब त हामी पनि एउटा चाहिँ जीवनको उत्तरार्धतिर जाने ठाउँमा आइपुगिसकेका छौँ। यो सबै देखेर आएको, धेरै दुर्घटना पनि देखेका छौँ। त्यस्तो दुर्घटना नहोस्, पार्टी विभाजनतिर नजाओस्, त्यसलाई रोक्नको लागि प्रशस्त कोसिस होइन हामीले धेरै त्याग हामीले गर्दै आएका छौँ। आफ्ना पर्सनल कुराहरूलाई, पर्सनल पीडाहरूलाई, पर्सनल उहाँले दिएका पर्सनल यातनाहरू भन्छु म के, राजनीतिक मान्छेलाई जेलमा लगेर थुन्नु मात्र यातना होइन, उसमाथि विभिन्न प्रकारले पनि अन्याय गर्न सकिन्छ। उहाँले म र म जस्ता धेरै मान्छेलाई त्यो मानसिक यातना दिनुभएको छ। खैर त्यसबाट पनि त्यसलाई पनि चर्चाको विषय नबनाऊ, तर पार्टीको एकता, देश र जनताको आवश्यकता मुख्य कुरा हो।
त्यो त्यसलाई जोगाउने प्रमुख दायित्व कसको?
पदीय जिम्मेवारीको हैसियतले सबभन्दा प्रमुख उहाँको एक नम्बरमा, दुई नम्बरमा प्रचण्डको, त्यसपछि सचिवालय र हामी थायी कमिटीको केन्द्रीय सदस्यहरूको। त्यसैले म उहाँ किन भन्दा उहाँ रहँदा रहँदै पार्टी समाप्त हुने र सरकार अलोकप्रिय हुने दिशातिर गयो भने त पार्टी हेरेर त बस्न सक्दैन नि।
अब स्थायी कमिटीको बैठक चलिराखेका छ, तर त्योभन्दा बाहिर यस्ता खालका गतिविधिहरू भइराखेका छन् भनेपछि स्थायी समितिको बैठक बसिरहनुको के?
भइरहेछ होइन। स्थायी समितिको बैठकले अन्तिमसम्म प्रयत्न गर्नुपर्छ।
तर त्यसमा प्रधानमन्त्री आइराख्नु भएको छैन।
आइराख्नु भएको छैन भने त त्यो जनताले देख्ला नि त, जज गर्ला नि त भोलि।
नै देखे, एउटा बैठकमा 15 मिनट बसेर हिँडिदिनु भयो, एउटा बैठकमा आउँदै आइदिनु भएन। सुरुको बैठकमा मैले छोडेँ भने यो नक्साको बारेमा भारतसँग आँखा जुदाएर कुरा गर्ने अर्को को मान्छे छ यहाँ भनेर प्रश्न गरिदिनु भयो।
गजब छ। हाम्रा अरू नेताहरूका आँखा चाहिँ के त्यो गुच्चाका हुन् र भने। त्यसैले अहङ्कार कसैले पनि लिनु हुँदैन। यो नक्सा उहाँ जारी गर्न तयारै हुनुहुन्थेन, किन उहाँको अभिव्यक्ति छ सार्वजनिक रूपमा।
नक्सा जारी गर्ने कागजमा नक्सा जारी गरेर के हुन्छ, भूमि फिर्ता ल्याउनु पो मुख्य कुरा हो भनेर भने हो कि होइन। भूमि सुधार मन्त्रीलाई दबाब दिन गएका हाम्रा कार्यकर्तालाई नक्सा जारी गर्नु पऱ्यो भन्ने दबाब दिन गएका कार्यकर्ताले उहाँलाई होइन म त तयार छु, हाम्रो मन्त्रालयले सबै तयारी गरेर राखेको छ, तर प्रधानमन्त्रीले छाप भन्नु पऱ्यो, आदेश आउनु पऱ्यो नि, मैले मात्रै छापेर हुन्छ भनेर जवाब बोकेर आएका कार्यकर्ताहरूले आएर हामीलाई सुनाएका छन्। भन्दाखेरि यो नक्सा छाप भन्ने दबाब त ठुलो थियो नि पहिलेदेखि, 6-8 महिनादेखि थियो, जब भारतको नक्सा आयो त्यस बेलादेखि थियो। पहिला उहाँले नक्सा जारी गरेर पहिलो उहाँले जुन परराष्ट्र मन्त्रालयले हाम्रो कूटनीतिक नोट पठायो नि, त्यो बेलासम्म म पनि के भन्दाखेरि भारतसँग यो मुठभेडमा जानुभन्दा समस्या समाधान गर्न प्रधानमन्त्री जुन डिप्लोमेटिक तरिकाले गर्छु भनिराख्नु भएको छ त्यो ठिकै थियो भन्ने मलाई लाग्यो। फेरि त्यो केपीले जे गर्नुभएको छ त्यो गलतै सबै भन्ने होइन। पहिलो राउन्डसम्म उसले पहिलो नक्सा जारी गरेर केही दिनसम्म नै उहाँले कूटनीतिक नोट जुन पठाउनु भयो नि भारतले नक्सा जारी गर्न साथ त्यो बेलासम्म नि नक्सा नछापेर कूटनीतिक नोट पठाएको मलाई डिप्लोमेटिकल्ली ठिकै हो, त्यही नै हो।
त्यति
किन भन्दाखेरि आफ्नो कूटनीतिक नोट पठाऊ, त्यसपछि वार्ता हुन्छ अनि हाम्रो दाबी गरौँ भने। तर जब उसले त्यसलाई चाहिँ कूटनीतिक नोटलाई पनि व्यवस्था गर्यो नि, जवाफै नपठाएर त्यो वक्तव्य ल्याएर प्रवक्ताको वक्तव्य ल्याएर परराष्ट्र मन्त्रीलाई दिएपछि त्यसपछि हामीले त्यो बाटो उद्घाटन गर्नुभन्दा अगाडि नै नक्सा जारी गर्नुपर्थ्यो। सुरुमा प्रधानमन्त्रीले जुन कूटनीतिक नोट पठाउनु भयो त्यहाँसम्म नक्सा जारी नगर्ने कुरा ठिकै हो, तर त्यसपछि पनि उहाँ नक्सा जारी गर्न तयार हुनुहुन्थेन।
तर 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 हो, तर अहिले त
परराष्ट्र के अरे हाम्रा त नागरिक अभियानकर्ताहरूले ल्याएर नक्सा बुझाए, नक्सा जारी गर भनेर जुलुस निस्क्यो।
बुझाए
नक्सा जारी गर्ने कुरामा प्रधानमन्त्री तैपनि पोजिटिभ नभएपछि नीति तथा सरकारको नीति तथा कार्यक्रम जारी हुने संसदमा पेश हुने बिहान सचिवालयको बैठक बस्यो र त्यो सचिवालयको बैठकमा छलफल भएर सचिवालयले कुनै पनि हालतमा तपाईँ नक्सा जारी गर्नुहोस्, अब त अति भयो भनेपछि अनि उहाँले त्यही सचिवालयको बैठकबाट मुख्य सचिवलाई फोन गरेर नीति कार्यक्रममा नक्साको विषय पनि पार्नुहोस् भन्नुभयो र नक्सा निस्क्यो। अनि अहिले त्यसको त सबै मैले गरेँ भन्दा सबै घटनाक्रम त सबै जनताले देखिरहेकै छन् नि। हो यो
पार्टीका अरू नेताहरूको त उहाँले जुन उहाँको मूल्याङ्कन के रहेछ भने म बाहेक भारतसँग अडिन सक्ने उभिन सक्ने
होइन, त्यस्तो कुरो होइन। तपाईँले के भन्दाखेरि हो, एउटा कुरा के भन्दाखेरि यसको क्रेडिट फेरि पनि बढी कसलाई जान्छ भन्दा उहाँलाई जान्छ। उहाँ त प्रधानमन्त्री हो नि, उहाँ प्रधानमन्त्री कन्भेन्सनमा भए त नक्सा जारी हुन्थेन।
प्रधानमन्त्री हो।
त्यसैले तर यो मैले गरेर जारी भयो, मै मात्र हो भन्ने कुरा चाहिँ न तथ्यले भन्न सक्छ, सत्य साबित गर्छ। त्यसैले यो त यसको लागि त हाम्रो पार्टीले मात्र होइन, हाम्रो पार्टीले ती स्ट्रिटमा उत्रने हजारौँ युवाहरू, नागरिक अभियानकर्ताहरू होइन, यो सीमा बचाउ अभियानका अगुवाहरू, देशभरि यसको पक्षमा चाहिँ सडकमा उत्रिने जनमत बनाउने पत्रकारहरू, बुद्धिजीवीहरू सबलाई धन्यवाद दिनुपर्छ। प्रधानमन्त्रीले गर्ने त त्यो पो हो त, किनभने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ सहमत नभएको नक्सा जारी गर्नु हुन्थेन। उहाँलाई सहमत गरेर नेताहरूले बेलेको भनेको गरेको प्रयत्न हामीलाई थाहा छ। अनि त्यसैले तपाईँ कुरा बोल्दाखेरि पनि तपाईँले बोलेको कुरा, प्रधानमन्त्रीले बोलेको कुरा माथि प्रश्न उठ्ने ठाउँ हुनु हुँदैन कि यो त्यो सत्य हो कि होइन भनेर कसैले क्वेसन गर्ने ठाउँ दिनु हुँदैन। जब त्यो उहाँले बोलेको तथ्य सत्य तथ्यमाथि अरूले प्रश्न उठाउँछन्, प्रधानमन्त्रीको नैतिक आधार कमजोर भएर जान्छ। त्यसैले बोल्दा विचार गर्नुपर्छ।
अहिले चाहिँ फेरि अर्को एउटा कुरा कोणबाट पनि के कुरा आइराखेको रहेछ भने तपाईँहरू चाहिँ कङ्ग्रेसको सभापतिसँग नेगोसिएसनमा हुनुहुन्छ अरे भने तपाईँहरू
को हामी त बिल्कुलै छैनौँ। हाम्रो प्रधानमन्त्री उहाँ नै हो, हाम्रो पार्टी अध्यक्ष उहाँ नै हो। बरु हल्ला बाहिर चाहिँ के आएको छ भन्दाखेरि उहाँले चाहिँ अध्यादेश जारी गरेर काङ्ग्रेससँग नै वार्ता गरेर अर्को सरकार बनाउन खोज्दै हुनुहुन्छ भन्ने हल्ला हो है। मलाई मिडियाहरूले सोधे, तपाईँ जस्तै पत्रकारहरूले सोधे, मैले भने मलाई थाहा छैन। अब हल्ला त चल्या रहेछ, अब यो हल्ला हल्लै होला, किनभने हाम्रो बहुमतको प्रधानमन्त्री उहाँ हुँदै हुनुहुन्छ, बहुमतको प्राप्त गर्ने पार्टीको अध्यक्ष उहाँ हुनुहुँदैछ, अध्यादेश जारी भएको छैन, यो बेकारको चर्चा परिचर्चा मात्रै पनि हुनसक्छ। त्यसैले म यस्तो कुराको पछि लाग्दैन।
भनेपछि तपाईँहरू भनेको माधव नेपाल अथवा प्रचण्डजीहरू चाहिँ शेरबहादुर देउवासँगको नेगोसिएसनमा रहेको भन्ने कुरा चाहिँ
के अहिले त्यो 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 किन गर्नु पर्यो भन, त्यो त प्रधानमन्त्रीले पनि गर्नु पर्दैन, हाम्रो नेताहरूले पनि गर्नु पर्दैन। यो पार्टी मिलाउने, पार्टी एकताबद्ध बनाउने, आफ्नो पार्टीको सरकार अगाडि बढाउने हो, किन अरू पार्टीसँग कुरा गर्नु पर्यो?
त्यो भनिरहँदा चाहिँ पार्वत गुरुङ त अहिले मन्त्री नै हुनुहुन्छ नि त, उहाँले के लेख्नु भएको छ भने यो के अरे विगतमा सोच्नै नसकिने अकल्पनीय घटनाहरूलाई बिर्सेर पार्टी एकता भएको हो। अहिले बाटो बिराउँदै गर्दा जनमत, पार्टी एकता र राष्ट्रिय आवश्यकतालाई हामीले धोका त दिँदै छैनौँ भनेर प्रश्न गर्नुभएको छ क्या।
हो, प्रश्न ठिक हो, तर त्यो प्रश्न मन्त्री पदमा बस्ने साथीहरूले आफैतिर फर्केर गर्ने हो।
उहाँले एउटा जनमत भन्ने शब्दलाई बडा इम्फेसिस दिनुभएको छ क्या।
तपाईँलाई एउटा भनौँ कि यो हिन्दीको एउटा गजलको एउटा एक लाइन छ, सोने के फ्रेम में जड़ दो, आईना कभी झुट नहीं बोल्ता। सुनकै फ्रेममा तपाईँले राख्दै पनि ऐनाले झुटो बोल्दैन। जे हेर्नुहुन्छ, जे तपाईँ हुनुहुन्छ त्यही प्रतिबिम्ब देखिन्छ। त्यसैले मन्त्री पदमा रहेका साथीहरू, पार्टीको विभिन्न ठाउँमा रहेका साथीहरूले यो बेला पार्टी एकताको लागि प्रयत्न गर्ने हो, स्थायी कमिटीको बैठकलाई सफल बनाउन प्रयत्न गर्ने हो। र हामी सबै नेता कार्यकर्ताले ऐनामा आफ्नै अनुहार हेर्ने हो, कहीँ कालो लागेको छ, धुलो मैलो छ भने आफैले सफा गर्ने हो।
यो
र पार्टी र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर मै सबै थोक हुँ, ब्रह्मा विष्णु महेश्वर मै हुँ, सृष्टि पनि मैबाट सुरु हुन्छ, संहार पनि मैले गर्छु भन्ने मान्यताबाट सबै मुक्त हुनुपर्छ।
बाहिर त चर्चा यो पनि छ नि कि जस्तो चाहिँ ललिता निवासको प्रकरणहरू अब उधिने छन्, लडाकु व्यवस्थापनको हिसाबहरू अब उधिने नै छन् भनेर
गरे हो नि त, गरेको होइन र के के गरेका छन्, म यहाँ बेली विस्तार लाउनु जान गरे भयो, कसले रोकेको छ, किन धम्क्याइराख्नु पर्यो? यस्तो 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 कुराले राजनीतिक सल्युसन निक्लिन्छ, यो पोलिटिकल कुरा हो, ती त सेलाइसकेका कुरा हो।
अलिक डर
तर अहिलेको त्यो 70 करोड काण्ड छ ताजा त, कि यो औषधिकरण उपकरण खर्च छ, हेर्नुहोस् त दिनका दिन अखबारमा, खोइ त्यसको छानबिन भएको। हामीलाई त पहिला त्यो कुराले छ, हाम्रा कोही पनि नेता कार्यकर्ता भ्रष्टाचारमा नपरुन्, पार्टी निर्दागी होस्, कुनै दाग नलागोस्। त्यसैले यस्ता कुराहरूमा नजाउँ। पार्टीको युनिटी मुख्य कुरा हो। अहिले कुनै पार्टीसँग नि कुराकानी गर्नुपर्ने केही आवश्यकता छैन। अब कुरा त पोलिटिसियनहरू भेट हुँदा अब नेकपाभित्र विवाद छ भन्यो होइन, यत्रो विवाद भइरहेछ भने सबलाई सामान्य मान्छेलाई पनि थाहा छ। अब विभिन्न पार्टीका राजनीतिक कार्यकर्ता भेट होलान्, कुरा गर्लान्, के होलान्, हाँसो ठट्टा होला, संसद चलिरहेको थियो, सबैको त्यहाँ भेट हुन्थ्यो, के हो अब कोही सांसद यति अब तपाईँ र हामी मिलेर पो सरकार बनाउनु पर्छ कि भनेर काङ्ग्रेससँग ठट्टा गऱ्यो होला, त्यस्तो कुराको त कुनै माने हुँदैन नि, अर्थ हुँदैन, त्यो बेग्लै कुरा हो नि।
त्यो बेग्लै कुरा हो। त्यो एकछिनको
तर के भन्दाखेरि हामीले किन त्यता सोच्ने, अहिले त हाम्रो सरकार छ, यो सरकार हाम्रो, यो सरकारलाई कसरी सफल बनाउने?
यो सरकार त नेकपाको छ कि यहाँनिर चाहिँ अलिकति राष्ट्रपतिको चर्चा पनि भइरहेको छ। जस्तो अघिल्लो पटक अध्यादेश ल्याउँदाखेरि पनि उहाँले उदिन मिनट त्यसलाई पास गरिदिनु भयो। अहिले संसद अधिवेशनको अन्त्य गर्दाखेरि पनि उहाँले तुरुन्तै त्यो 10 मिनटमा त्यो पनि पास भएको छ। लगत्तै प्रचण्डजी गएर कुरा गरेको कुरा तपाईँले अघि सविस्तार भनि नै हाल्नुभयो। उहाँले चाहिँ एउटा सेरेमोनियल राष्ट्रपतिको भूमिका निर्वाह गर्दाखेरि उहाँ आलोचित चाहिँ किन फेरि?
दुईवटा कुरा हुन्छ। उहाँ हाम्रो दिवंगत नेता मदन भण्डारीको श्रीमती पनि हो, सहयोद्धा पनि हो, अहिले राष्ट्रपति हुनुहुन्छ। त्यसैले म चाहिँ व्यक्तिगत रूपमा के चाहन्छु भन्दाखेरि हाम्रो राष्ट्रपतिलाई हामीले नै जानी जानी विवादमा तान्नु हुँदैन अथवा उहाँको मर्यादामा आँच पुग्ने काम हामी कसैले पनि गर्नु हुँदैन। तर त्यस्तो हुने अवसर उहाँले पनि दिनु हुँदैन, प्रश्न उठाउने मौका दिनु हुँदैन। सरकारले पठाइसकेपछि उहाँलाई अधिकार छ पुनर्विचार गर भनेर फिर्ता गर्ने अधिकार पनि छ। कतिपय विषयलाई होल्ड गरेर त्यसबारेमा विभिन्न आएको विषयमा विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल गर्ने अधिकार पनि छ। जे सरकारले पठायो त्यसलाई जस्ताको तस्तै तुरुन्तै घन्टाभित्रैमा एक्सेप्ट गर्नुपर्छ भन्ने छैन। राष्ट्रपतिले त्यो आफ्नो अधिकार, किनभने राष्ट्रपति पद विवादमा नपरोस् भन्ने कुरामा राष्ट्रपतिज्यूको ध्यान जानुपर्छ। त्यसैले जस्तो अघिल्लो पालिको अध्यादेश र यो पालिको हाउस स्थगनले त हाउस स्थगन सरकारले हाउस स्थगन गर्ने त सरकारको अधिकार हो, त्यसलाई राष्ट्रपतिले रोक्नु मिल्दैन। तर हाउस स्थगनको प्रस्ताव अनायास आएपछि उहाँले 2-4 घन्टामा विपक्षी दलको नेता, जस्तो विपक्षी दलको नेताले हामीलाई थाहै छैन भन्यो, संसदभित्रका सभामुखलाई थाहा छैन, कसैलाई थाहा छैन, त्यो अनायास आयो नि। तर त्यो हाउस पनि एन्ड गर्ने त एउटा प्रोसेस थियो उहिलेदेखि अहिलेसम्म हो, त्यो प्रोसेस कम्प्लिटमा पुरा भएको देखिनु पर्थ्यो। उहाँले चाहिँ होइन प्रधानमन्त्रीजीको अथवा सरकारको यस्तो प्रस्ताव आएको छ, यो के हो अलिकति भनेर भोलि हिजो एक दिन ल्याएर त्यो हाउस स्थगनलाई आज गर्दा पनि हुन्थ्यो।
भोलि त यसले एउटा खतरा के देखायो भने भोलि जस्तो प्रधानमन्त्री जुन सङ्केत गरिराख्नु भएको छ फेरि अध्यादेश बिउत्यो भनेदेखि यो पनि त यत्तिकै छिट्टै पास हुने सङ्केत पनि देखियो होइन।
यसले के हो भन्दाखेरि अब त्यो त म भन्न चाहन्न, तर अध्यादेश अब सरकारले अध्यादेश लान सक्छ, त्यसलाई राष्ट्रपतिले अन्तहीन ढङ्गले होल्ड त गर्न सक्नुहुन्न। कुनै न कुनै बिन्दुमा पुगेर त एउटा समयसम्म मात्रै होल्ड गर्न सक्नुहुन्छ, जारी नै गर्नुपर्छ। तर आयो भने उहाँले त्यसलाई के भन्न सक्नु, यस्तो आएको छ, तपाईँहरूको राय के हो? किन अल्टिमेटली उहाँले सरकारले पठाएको प्रस्तावलाई त जारी गर्नुपर्छ।
एक दिन त टुङ्गो लाउनु पर्छ,
त्यो हो, त्यो चाहिँ राष्ट्रपतिलाई अधिकार छ है।
तर तुरुन्तै गर्ने कि तपाईँले अहिले हो अहिले तपाईँले हेर्दाखेरि चाहिँ अब प्रधानमन्त्रीसँग विकल्प के रह्यो?
किनभने कतिपय कुरा त रामचन्द्रजीको पालामा भएको छ नि।
जस्तो मानिसहरू कतिपय भन्दैछन् कि उहाँले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनुहुन्छ, र आफ्नो पक्ष सुरक्षित राख्नुहुन्छ, बस्ने बस्छन् नत्र टुट्छ, एउटा पक्ष त्यो भनिरहेका छन्। अर्कोतर्फ के भन्दैछन् भने यो प्रेसर ट्याक्टिक्स हो भन्दैछन्। र तेस्रो पक्षहरू के भन्दैछन् भने सङ्कटकालको खतरा पनि देखिरहेका छन् मानिसहरू।
अब सङ्कटकाल लगाउने भने त यो के विनाशतिर मुलुकलाई लैजाने हो, त्यसको मूल्य त जसले लगाएको हो, फेरि राजनीतिक रूपमा उहाँहरूले बढी एउटा कठोर रूपमा चुक्ता गर्नुपर्ने हुन्छ। अब अध्यादेश उहाँले म 2-3 दिन ल्याउन्न भने ल्याउनु, अब उहाँले त्यो गर्नु होला भन्ने पनि मलाई लाग्दैन। प्रेसर ट्याक्टिक्स चाहिँ केपी कमल प्रेसर गर्न जान्ने मान्छे हो, प्रेसर ट्याक्टिक्स चाहिँ हो होइन, छैन किन भयभीत बनाउनु?
यसले तपाईँलाई अलिकति भयभीत बनाएको छ।
जस्तोसुकै परिस्थिति, अब पार्टी नफुटोस्, पार्टी एकताबद्ध भएर अगाडि जाओस्, सरकार राम्रो चलोस्, पार्टी राम्रो चलोस् भन्ने हाम्रो चाहन्छ होइन।
त्यसको मूल्य पनि त चुकाउनु पर्छ नि हामी कहाँ त,
होइन अब होइन, त्यही त मूल्य हाम्रो कारणले चुकाउनु पर्दैन।
होइन? तर कस्तो भने हामी कहाँ चाहिँ जुन पक्ष कमजोर हुन्छ त्यसलाई किचेर फेरि पातालै पुर्याउने पनि चलन छन्। राजनीतिमा त यस्ता थुप्रै घटनाहरू छन् नि, कतिवटा नाम लिने।
अहिले कहाँ कुन पक्ष कमजोर देख्नु भएको छ?
प्रधानमन्त्रीको साइड अलिक बलियो देखिएन अहिले।
अनि उहाँले के गर्ने त? बलियो भए त बलियै हुनुहुन्छ नि। प्रधानमन्त्री बलियो भएर त हामी थिचोमिचोमा परिरहेको छौँ यहाँ। हामीले त खालि प्रधानमन्त्री बलियो हुनुहोस्, हामीलाई थिचोमिचो मात्रै नगर्नुहोस् भनेर हो। विधिमा चल्नुहोस्, पद्धतिमा चल्नुहोस्, हाम्रा कुरा पनि सुन्नुहोस्, सबैका नेता बन्नुहोस्, दुई चारजनाको गुटको मात्र नेता नबन्नुहोस् भने त त्यही मात्र हो नि। उहाँलाई नेता मान्न, उहाँलाई प्रधानमन्त्री मान्न हामीलाई के कन्जुसाइ के छ र? छैन नि। नेता हाम्रै हो। 30-40 वर्षदेखि उहाँसँग होइन काम गरेर आएको, 40-42 वर्षदेखि नेतै भन्दै आयो।
त्यसो गर्दा तपाईँहरू थप
उहाँसँग उहाँको आलोचना गर्दा पनि मर्यादापूर्वकै गर्ने गरेको छ।
हो, तर मर्यादितपूर्वक गर्दाखेरि पनि जस्तो तपाईँहरू प्रताडित हुनुपर्ने समस्या अझ बढ्न सक्ने देखियो जस्तो अघि पनि कुरा गऱ्यौँ हामीले।
अब ओखलमा सिरा हालेपछि मुसलसँग के चढाउने, हालिदिएको छ टाउको, त्यसको मार खाइराखेको छ, त्यही मारै अरूले पनि दिँदै जान्छन् भने फेस गरिन्छ, फेस गरेर आइएको यहाँसम्म, त्यसमा त डराइँदैन। तर उहाँ नेता हो हाम्रो, त्यसमा आदर पनि गरिन्छ, सम्मान पनि गरिन्छ। म उहाँलाई मात्र होइन, अहिले थायी कमिटीमा हुनुहुन्न, कमिटीको दृष्टिकोणले म उहाँहरूको भन्दा माथिको हुँ, तर मभन्दा सिनियर नेताहरू तल पनि सेन्ट्रल कमिटीमा मात्रै हुनुहुन्छ, म त उहाँहरूलाई पनि रेस्पेक्ट गर्छु। मभन्दा दुई चारवटा भोटो बढी फटाउनु भएको छ, मेरोभन्दा दुई चार थोपा पसिना यो पार्टीको निर्माणमा उहाँहरूले खर्चिनु भएको छ।
राजनीतिक अनुभव बढी छ।
यो त राजनीतिक संस्कारको कुरा हो नि, त्यो पद मात्र ठुलो कुरा होइन कि नेतालाई आफूभन्दा सिनियरहरूलाई यो पार्टीमा दुःख गरेहरूलाई सम्मान गर्ने कल्चर हाम्रो त हो।
त्यो त्यो
हाम्रो ममा त अहिले पनि छु, मभन्दा अलिक सिनियर नेता आएर उसले बस्ने ठाउँ पाएन भने कुर्सी छोडिदिन्छु म त, किन्तु छोड्नुपर्छ। तर अहिलेको नेताहरूमा त्यो कल्चर नदेख्दा अहिलेका नयाँ जेनेरेसनमा दिक्क लाग्छ मलाई कहिलेकाहीँ।
अब यो स्थायी कमिटी कसरी टुङ्गिने भयो त?
यसले एउटा निर्णय त गर्ला नि। अब यो के निर्णय हुने भन्ने कुरा सबै कुरा चाहिँ उहाँमा भर पर्छ कि प्रधानमन्त्री अथवा पार्टी अध्यक्ष केपी ओलीले कसरी समस्यालाई समाधान गर्ने ढङ्गले अगाडि बढ्नुहुन्छ, हाम्रो थायी कमिटीले गर्ने निर्णय त्यसमा भर पर्छ,
यो निर्णय त्यो चाहिँ त्यसको लागि चाहिँ एउटा ज्योतिषी नै चाहिने भयो अब, होइन नेकपा?
होइन?
किनभने विधि प्रक्रिया अनुसार चले एउटा अनुमान गर्न सकिने कुरा भयो, त्योभन्दा बाहिर यताउता भएपछि त त्यहाँ त
त्यसैले यो अहिले जे जटिल आएको छ, जुन जटिल मोडमा हाम्रो नेकपाको गाडी हिँडिरहेको छ, त्यो जटिल मोडबाट बस्ने एउटा ड्राइभर त उहाँ नै हो नि। अथवा यसलाई प्लेनै भन्नु भने माथि हावाहुरी चलेको ठाउँमा म एउटा पाइलट हो, प्रचण्ड अर्को पाइलट हो भनेर उहाँले भने नि, अब ल्यान्ड गराउने त काम त उहाँकै हो। त्यसैले उहाँले राम्ररी ल्यान्ड गराउनु भयो, सेफ ल्यान्डिङ हुन्छ। उहाँले चाहिँ लिएर अब पहाडमा घोप्टे भएर ठोकिनु हो भने दुर्घटना हुन्छ।
म जम्मा तिनवटा प्रश्न गर्छु, छोटो प्रश्न गर्छु, उत्तर पनि छोटै खोज्छु अनि त्यसपछि टुङ्ग्याउँछु। नेकपा फुट्छ?
हामी नेकपालाई एकताबद्ध बनाउन प्रतिबद्ध छौँ, तर हामीभन्दा सिनियर बलियाहरूले फुटायो भने त हाम्रो के लाग्छ? तर हामी थायी कमिटीका सदस्यहरू यो पार्टीको एकता र यो पार्टीमा लागेका लाखौँ कार्यकर्ताहरूको भविष्यप्रति अत्यन्तै चिन्तित छौँ।
नेकपा फुट्यो भने कसको कारणले फुट्छ?
नेकपा फुट्यो भने आजका मितिमा हाम्रो पार्टी अध्यक्ष केपी कमल र प्रधानमन्त्री उहाँले चाल्ने गलत कदमहरूको कारणले फुट्छ। उहाँले ठिक ढङ्गले पार्टीलाई युनिफाइड गर्न चाहनु भने पार्टी फुट्दैन।
प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पद प्रधानमन्त्री केपी ओलीले गुमाउनु पर्ने हुन्छ?
यो प्रश्नको 2मा 2 जोड्दा 4 हुन्छ भने जस्तो एन्सर मसँग छैन। उहाँले पार्टीलाई केही छोडेर एकताबद्ध बनाउन प्रयत्न गर्नुपर्छ, त्यो उहाँको भूमिकामा धेरै भर पर्छ।
प्रधानमन्त्री यदि केपी ओलीले राजीनामा दिनुभयो भने त्यसपछि विकल्प को छ तपाईँहरूसँग?
त्यो हाम्रो पार्टीको थायी कमिटीले निर्णय गर्छ।
पात्र पनि त देखिनु पर्यो,
पात्र त 101 छन् नि,
आश लाग्दो पनि त हुनु पर्यो।
होइन? अहिले देखेका त सम्भावित 3 जना क्यान्डिडेट छन्। प्रचण्डजी जो पार्टीको अध्यक्ष नै हुनुहुन्छ, प्रतिनिधि सभामा हुनुहुन्छ, माधवजी, झलनाथजी, तिनैजना त प्रधानमन्त्री हुनको लागि पूर्व प्रधानमन्त्रीको रूपमा उहाँहरू नै योग्य हुनुहुन्छ।
हामीले
होइन नेताहरूले त्याग गरेर ल हाम्रो जेनेरेसन छोडौँ, अब नयाँमा जाउँ भने छलफल गरेर नयाँ क्यान्डिडेट पनि सार्न सकिन्छ।
सबैको कुरा गर्यो, अन्त्यमा सोधेँ, वामदेव गौतमको कुरा गरिएन, उहाँ त बडा प्रधानमन्त्रीको आकांक्षी मान्छे।
होइन, उहाँलाई टेक्निकल्ली सकेन। उहाँ सिनियरिटीको हैसियतले अहिले भइरहेका भूपो प्रधानमन्त्री र अहिले भइरहेको प्रधानमन्त्रीहरूको साथ तिनीहरू उहाँहरूमध्ये सायद अझ 1-2 साल त सिनियर पनि हुन सक्नु होला, मलाई ठ्याक्कै थाहा छैन। तर उहाँलाई चाहिँ किन सकेन भन्दाखेरि अब हाम्रो संविधानले प्रतिनिधि सभाको सदस्य बाहेक अरू प्रधानमन्त्री हुने कल्पना गरेको छैन।
अब अन्त्यमा सोधेँ त्यसभएदेखि यो चाहिँ बिल्कुलै साँच्चीकै अन्त्यमा चाहिँ यो जब नेपालको ट्र्याक राजनीतिक हिस्ट्री हेर्दै जाँदाखेरि तपाईँ अब पत्रकारिताको त्यत्रो दिग्गज अनुभवी मान्छे, राजनीतिमा यत्रो अनुभव भएको मान्छे, जब ठुलो पार्टीमा समस्या आउँछ अथवा जब ठुला ठुला पार्टीहरू भेट्छन्, हामी कहाँ व्यवस्थामाथि सङ्कट आएको थुप्रै उदाहरणहरू छन् होइन? अहिले जुन नेकपा यति ठुलो पार्टी, यत्रो ठुलो जनमत प्राप्त गरेको पार्टीमा जुन सङ्कट अहिले देखा परेको छ नि, यसको अन्ततः असर व्यवस्थामा पर्छ। मानिसहरू गणतन्त्रमाथि प्रश्न गरिरहेका छन्।
होइन, त्यही त प्रधानमन्त्रीले सबभन्दा जिम्मेवार हुनुपर्ने, पार्टी अध्यक्ष हैसियतले सबभन्दा जिम्मेवार हुनुपर्ने यही प्रश्नमा हो। गणतन्त्रको सफलता, यो लोकतन्त्रको सफलता, कम्युनिस्ट पार्टीको सफलता र यी तिनटैको भविष्यको लागि उहाँको भूमिका निर्णायक छ। त्यसैले देशको माटो, यो पार्टीमा रगत पसिना बगाएका लाखौँ कार्यकर्ताहरूको हाँसो र आँसु, तिनीहरूको त्याग, तिनीहरूको दुःख उहाँले सम्झिनुपर्छ। उहाँ प्रधानमन्त्री उहाँको कारणले मात्र भएको होइन। यो नेकपा नाम गरेको यो ठुलो विशाल एउटा वटवृक्षको छायामा बस्ने सबै कार्यकर्ताहरूको पसिना तिनीहरूले उहाँलाई काँधमा बोकेको, त्यो काँधलाई बिर्सिनु हो भने उहाँ पनि दुर्घटनामा पर्नुहुन्छ, हामी पनि दुर्घटनामा पर्छौँ।
तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्य रघु पन्तसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।